मङ्गल, कैलालीको चुनावी माहौल के कस्तो छ? चुनाव आउन 4 दिन मात्र बाँकी छ, कसरी त्यहाँ प्रचार प्रसारको काम अगाडि बढिरहेको छ, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ मा यति बेला हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई अझ आक्रामक बनाएको देखिन्छ। घर दैलो अभियानदेखि र्याली, कोर सभा लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। मतदातालाई आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दै मत मागिरहेको अवस्था यति बेला कैलाली
भिडन्त पनि भइरहेको छ। जुन कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा यति बेला नेपाली कंग्रेस, नेकपा, नेपाली कम्युनिस्ट पार्टी, रासोपा र नेकपा एमाले यति बेला प्रतिस्पर्धा गरिरहेका छन् र स्वतन्त्र उम्मेद्वारहरू पनि छन् केही। र यसै बीचमा मतदाताहरू अहिले निर्वाचन नजिकिँदै गर्दा एउटा
विषय बनेको छ। चोक चौताराहरूमा निर्वाचनकै कुरा हुन्छन्, उम्मेद्वारकै कुरा हुन्छन् र विगतमा यो क्षेत्रबाट जितेर गएका जुन प्रतिनिधिहरूका पनि कुरा भइरहेका छन्। यसै विषयमा हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 को लम्की क्षेत्रमा छौँ। हामीसँग मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। हामी उहाँहरूसँग थोरै भनाइहरू राख्ने प्रयास गरिरहेका छौँ। बुवा नमस्कार, यहाँ आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुरको नाम?
देवीराम खनाल।
चुनाव आउँदैछ, 4 दिन मात्र बाँकी रह्यो, थाहा त छ नि होइन?
थाहा छ।
कस्तो छ अब चुनाव आउँदैछ, एजेन्डाहरू प्रस्तुत गर्दै नेताले भोट मागिरहेका छन् होइन? अनि चुनाव आउँदै गर्दा कतिको उत्साहित हुनुहुन्छ हजुर?
ठिकै छ, ठिकै छ, राम्रै छ।
राम्रै छ, अब आउने नेताले के गर्नुपर्छ खास?
केही गर्दैन, गर्दा त बाटाघाटा बनाइँदैन, केही गरिदिँदैन, पेट भर्नेवाला हुन्, अरू केही छैन।
तर विश्वास छैन अझै पनि आउने, अझै विश्वास छैन होइन?
अझ पनि छैन विश्वास, अझ गरौँ न भन्ने विश्वास छैन, हाल्नै पर्यो।
तर भोट चाहिँ हाल्नै पर्यो, हजुरको नाम?
हंसराज नेउपाने।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म यो 15 साल हो मेरो।
भनेपछि कतिचोटि मतदान गर्नुभयो अहिलेसम्म?
धेरै गरेँ होला। अब म 40 सालमा यहाँ आएको हुँ, गर्दैछु 40 सालबाट।
धेरैचोटि मतदान गर्नुभयो। जस्तो त्यतिखेरका एजेन्डाहरू जो थियो नि, यी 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 गर्छौँ भन्छन्, अहिलेका र नेताहरूको एजेन्डा र पहिलाका एजेन्डामा केही फरक पाउनु भएको छ?
नै फरक पर्दो पर्दै गइरहेको छ। नयाँले कस्तो काम गर्दैछु भन्ने इच्छा छ। सबैले गर्दैछन्, यस्तो थिएन, यही ठाउँमा यति आउँदो हिलो थियो, उत्रिसक्ने थिएन, टुक्की बाल्ला थियौँ। यो नेताले गरेको, नेताले गरे भन्दा अब हामी कहाँ हेर्ने गोठाला होइन। यही ठाउँमा अब यो सबै न यो बाटाघाटा यी भइरहेका छन् र योभन्दा पछि आएका नै अरू गर्दैछु भन्ने विचार छ।
अहिले जस्तो मतदान गर्ने बेला 4 दिन मात्र बाँकी छ होइन? यो उत्साहित पनि होला। अहिले चियामा भर्खर तपाईँ चिया खाइराख्नु भएको थियो, राजनीतिक गफै गरिराख्नु भएको थियो होइन? यो गरिरहँदा खास के कुरा आउँछन् तपाईँहरूको यसो?
नै म त घर छाडी कहीँ जाँदैन, त्यति चिया
तर नेताहरू आइरहँदा अपेक्षा के छ तपाईँको अब आउने नेता?
त्यता पनि कोही आएको छैन, मेरा घरमा कोही मान्छे पनि छैन, एक्लै म मात्रै छु, केटाकेटी सब बाहिरतिर छन्, घरमा बसिरहेको छु, एक्लै छु, घर कुर्दिएको छु।
बाहिरै सन्तानहरू बाहिर छन्, तपाईँ यहाँ बसिराख्नु भएको छ। अब आउने नेताले तपाईँको छोरालाई घरसम्म बस्ने वातावरण मिलाइदियोस् भन्ने चाहनुहुन्छ कि हुन्न?
किन नचाहने, त्यस्तो त्यही त खोजिरहेको छु त, त्यस्तो देउता को आउन्न?
अब आउने प्रतिनिधिले यो गर्न सक्ला नि त?
खै विचार गरौँ, त्यही पनि गर्छन् कि गर्दैनन्, अब त्यही छ विचार।
त्यही छ होइन?
नै ममा त्यही छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यसै कुरा गफगाफ गरिरहेका छौँ। यदि हजुरको शुभ नाम?
मेरो नाम गोविन्द सिंह रावत।
निर्वाचन आउन 21 आउन अब 4 दिन छ है। भोलि रातिबाट मौन अवधि पनि सुरु हुँदैछ। प्रचार प्रसारलाई व्यापक रूप बनाएका छन्। के चाहनुहुन्छ अबको प्रतिनिधिबाट?
प्रतिनिधिहरूले जितेर गइसकेपछि या जुनसुकै प्रतिनिधि होस् या जनताले जसलाई जिताए पनि त्यसले चाहिँ यो विशेष गरेर युवा स्वरोजगार कार्यक्रम ल्याओस् अनि विकास निर्माणका कुराहरू त भइरहेछन्, ती हुने नै हुन्, तर युवालाई कसरी चाहिँ यहाँ हाम्रो देशमा सिफ्ट गर्न सकिन्छ, उनीहरूलाई रोजगार दिन सकिन्छ, त्यो कुरामा चाहिँ बढी ध्यान हुनुपर्छ भन्ने हो।
रोजगारीसँग प्रत्यक्ष जोड्नु पर्यो।
एकदम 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 रोजगारसँग उत्पादनसँग जोडिने त्यस्तो खालको
रोजगार जोड्ला नि त अब आउने नेता?
जोड्ने अब त्यसकै निम्ति चाहिँ यो किसिमको जेनजी आन्दोलन भएर त्यो किसिमको माग भएको छ। मागको त्यो आधारमा चाहिँ गर्ने नेता यो ठाउँमा चाहिँ गर्नुपर्छ कि उत्पादनशीलसँग जोड्नुपर्छ, रोजगारसँग जोड्नुपर्छ भन्ने नेता चाहिँ चाहिएको छ।
हजुरको नाम?
मेरो नाम नरेन्द्र प्रसाद जोशी।
अनि तपाईँको घरसम्म नेता पुगे कि पुगेनन्? चुनावी प्रचार प्रसारका पम्पलेट पर्चा बाँड्दै
अब मलाई त त्यो थाहा भएन, म आफ्नो अब बिहानै हिँड्छु साँझ।
काममै हुन्, तर पनि कामका बावजुद पनि नेताहरू छान्दै गर्दाखेरि कस्तो नेता छान्नु पर्यो?
हजुर,
अब
अब राम्रो छान्नु पर्यो, देशमा विकास होस्, स्वरोजगार होस्, अब त्यस्ता नेता चाहिए। अब हिजोका खल्ला झुटा भाषण दिने नेताहरू अब चाहिएन।
आश्वासन भयो पहिलोको दिन पहिला।
झुटा आश्वासन भए धेरै भए, अब अहिले चाहिँ त्यस्तो नहोस् भन्ने धारणा हो।
ठिक छ। हजुरको शुभ नाम?
मेरो नाम घेउराम चौधरी हो। म अहिले
सामाजिक संघ संस्थामा आबद्ध हुनुहुन्छ होइन?
त्यही त अनि म चाहिँ जनकल्याण सामुदायिक वनको अध्यक्ष पनि हुँ। हालै अहिले यो चौतारामा तपाईँहरूले अलिकति कार्यक्रम राख्नु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिलेको युगमा कस्तो छ भनेपछि सुशासन, समृद्धि र विकास। विकास भन्दैमा हुँदैन, सबै कुराहरूको त्यसै हुँदैन नि, सबै कुराहरू मिलेर मात्रै हुन्छ नेपालको समृद्धि, नत्र हुनेवाला पनि छैन। साथै हाम्रो नेपालमा कस्तो नेता हुनु पर्यो भनेपछि जति पनि छन् हाम्रो नेपाल अधिराज्यभरि बुझ्नुभयो भने युवाहरूलाई कोही छरिएर बसेका छन्, बुझ्नुभयो कि नै, कसैको अन्दरमा छैन, आफ्नो आमा बाबुको अन्दरमा नभएको हुनाले यस्तो कानुन ल्याउनु पर्यो अहिलेको चुनिएका नेताहरू कि कानुन सबैलाई बराबर हुने गरी, जस्तै कि दुखी गरिब धनी सबैलाई हुने गरी यो कानुन बनाउनु पर्छ। र यो छारापन हाम्रो जुन नेपालमा भइरहेछ यसलाई त्यसको कानुन राम्रोसँग बनाउनु पर्छ। साथै मैले भन्न अब धेरै त म भन्न चाहँदैन, तर हाम्रो नेपाललाई मैले सोचेको अनुसारले अनि त्यहाँदेखि के हुन्छ भनेपछि सबभन्दा बुझ्नुभयो कि हाम्रो नेपालमा नाका बन्द हुनुपर्छ। नाका बन्द हुनुपर्छ, कस्तो हुनुपर्छ भनेपछि खुल्ला सिमाना हुनु भएन।
खुल्ला सिमाना हुनु भएन।
जुनै पनि काम हुँदाखेरि हाम्रो कस्तो भयो भने पासपोर्ट सिस्टम जाओस्, अनि त्यहाँदेखि हाम्रो यहाँ जस्तै कि किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि लगाएको खेती राम्रोसँग भाउ पाउन्, मूल्य पाउन् भन्दै अनि त्यहाँदेखि
अबको आउने प्रतिनिधिले यी व्यवस्था सुशासनको सवालमा, कृषिको सवालमा चाहिँ यो व्यवस्था गरिदिनुपर्छ भन्ने यहाँको माग है।
हजुर त्यही हो मेरो माग।
हस्, धन्यवाद। हजुरको नाम?
नाम मेरो चक्रबहादुर है। म चाहिँ एउटा जेटिए कृषि विद्यार्थी पनि हो। आज नेपालको अवस्था कस्तो छ भने कृषिको अन्तिम अवस्था पनि भइसकेको छ सुन्नुहोस्, किनभने कृषि रहेन, पशुपालन रहेन। आज युवाहरू विदेशी पलायन हुने अवस्था आएको छ, विद्यार्थी बेचिसकेका छ भनौँ न। देशमा ठुल्ठुला विश्वविद्यालयहरू ठप भएको अवस्था छ। यस्तो नहोस्, देश बन्नलाई देशकै राज्यले चाहिँ एउटा प्रचलित कार्यक्रम, एउटा नयाँ कार्यक्रम ल्याउनु पर्छ। आज हामी विश्वलाई विश्व सुन्दर भन्छौँ, हाम्रो देश नै सुन्दर छ। सुन्दर हराभरा भएको देशलाई पर्यटक क्षेत्रको एउटा माध्यम हुनु पर्यो। किनभने आज हामी नेपाली एउटा जब 20-22 वर्ष हुन्छ ऊ विदेशको सपना देख्छ। राज्यले यो सपनालाई तुरन्त रोक्नुपर्छ। किनभने आज कृषिमा पनि एउटा मैले भन्नै पर्छ, आज कृषिमा झोले फर्महरूलाई राज्यले पहिले प्राथमिकता छानबिन गर्नै पर्छ। किनभने आज गर्ने कृषि किसानहरूले कृषि फर्म पाएको छैन, मल पाएको छैन, भनौँ न सिँचाइ पाएको छैन। यो राज्यले तुरन्त व्यवस्था गरेर नयाँ दिन एउटा भनौँ न नयाँ आयाम यो काम गर्नुपर्छ पर्छ, यो पहिले प्राथमिकता हुनुपर्छ भन्ने म चाहन्छु।
अब आउने प्रतिनिधिले यो कानुन बनाएर यसरी चाहिँ काम गर्नुपर्छ। हस्, धन्यवाद, धन्यवाद।
Thank you.
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस लाइभ ठाउँको ठाउँ। हामी यति बेला कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 बाट यी जनताहरूको आवाज लगिरहेका थियौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले पछिल्लो समय निर्वाचन नजिकिएसँगै जनताहरूले आफ्ना आकांक्षाहरू पोखेका छन्।
मङ्गल, धन्यवाद।
हिजोका
र